नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु साथीहरू धरानबाट र मेरो पछाडि चाहिँ देखिराख्नु भएको छ पिण्डेश्वरी मन्दिर।
पिण्डेश्वर सोडी पिण्डेश्वर बाबा।
आज चाहिँ हामी पिण्डेश्वर बाबा, अच्छा पिण्डेश्वर बाबा अरे यहाँ चाहिँ मलाई बाबाले भन्नुभएको पिण्डेश्वर बाबा नै हो है। हामी त पिण्डेश्वरी पिण्डेश्वरी भन्छौँ कि, तर पिण्डेश्वर हो नि है।
त्यो किनभने हाम्रो जुझ कुरा
हो हजुर हजुर
तपाईँले अब यस्तो यहाँ भित्र यो मिनी मन्दिर गजुर हो यो, यसको लिन सकिन्छ।
हजुर हजुर,
यहाँ घन्टी छ, धुमधुम थापा जङ्गबहादुर राणाले शाह घन्टी छ यहाँ,
त्यहाँसम्म लिन सकिन्छ।
सकिन्छ। अनि तपाईँले पोखरी छ, यो कुम्भ हो,
यहाँ बाबाले चाहिँ मलाई सिकाइदिँदै हुनुहुन्छ,
गुरु बाबा होइन गुरु।
अनि हामी चाहिँ म चाहिँ भित्र जाँदिनँ होइन, अब दिजूहरू बहिनीहरू चाहिँ सबै हाम्रो चाहिँ सानी छोरीलाई दर्शन गराउन ल्याएको छौँ नि त हामीले यता यता। अनि ऊ त्यहाँनिर चाहिँ बिहे पनि हुँदैछ, यहाँ बिहे पनि हुँदो रहेछ। अनि यो चाहिँ कस्तो राम्रो क्या, घन्टी नै घन्टी। मन्दिर आए चाहिँ कस्तो मनै आनन्द हुन्छ क्या। यस्तै साथीहरू, हामी अब पिण्डेश्वरी, दन्तकाली, बुढासुब्बा सबैतिर दर्शन गर्छौँ। अनि हाम्रो आजको यात्रा चाहिँ भेडेटारतिरको हुनेछ। सबैजना दर्शन गरेर बाहिर निक्लिँदै होइसिन्छ पिण्डेश्वर महादेवको। अनि हाम्रो चाहिँ सानी छोरीलाई हामीले दर्शन गराउन ल्याएको। मेरो छोरी चाहिँ पहिलोचोटि नेपाल आएको हो नि त, त्यही भएर। दन्तकाली शक्तिपीठ आइसकेको छौँ हामी चाहिँ। कस्तो मिठो धुपको बास्ना आएको। अनि हामीले चाहिँ पिण्डेश्वर बाबा अनि दन्तकाली अनि बुढा सुब्बा चाहिँ यहाँ सबै हेरिसक्यौँ, दर्शन गरिसक्यौँ। अनि बहिनीहरू चाहिँ उता घुम्दैछ, म चाहिँ यहाँ बसेर भिडियो बनाउँदैछु साथीहरू। अब चाहिँ हामी यहाँबाट सकेर चाहिँ हामी चाहिँ जान्छौँ भेडेटारतिर, भेडेटारको चिसो खान। हुन त आज विराटनगरमा पनि यति चिसो थियो, बरु धरानतिर चाहिँ मजाले घाम लागेको रहेछ। अब भेडेटारको मौसम चाहिँ कस्तो छ त्यो चाहिँ उहीँ गएर थाहा हुन्छ। फाइनली भेडेटार आयो। भेडेटार चाहिँ हामी आइसकेको छौँ। भेडेटारले हामीलाई स्वागत गरिसकेको छ, तर भेडेटारको पछाडिको भ्यू चाहिँ पुरा झुस्से लागेको छ साथीहरू। गाडी आएर डिस्टर्ब भइरहेको छ। पछाडि चाहिँ केही देखेको छैन अहिले चाहिँ। अब पछि उता भ्यू टावरमा गएर चाहिँ म लिन्छु। थकाली थकाली खाना। भेडा दाई आफ्नो बच्चाहरूसित हुनुहुन्छ यहाँ, गाना बजाइदिएर के भन्नु र। ल सबैजना जाँदै होइसिन्छ। कसलाई डर लाग्छ? तर आज चाहिँ मौसम क्लियर छैन, पुरा तुवालो भन्छ कि ढुसे भन्छ त्यस्तो लागेछ। अस्तिको चोटि म आउँदा चाहिँ मजाले सबै रमाइलो हेर्नु पाएको थियो, आज चाहिँ ढुसे लागेको छ। डर लाग्यो?
डर लाग्नु त
कस्तो चिसो चलेको अब। साथीहरू, आजको यात्रा त्यति राम्रो छैन होइन। यहाँ कन्याम आउने बेला भइसकेपछि चाहिँ हाम्रो गाडीको ब्याट्री सकियो। ब्याट्री सकिँदा सकिँदै हाम्रो गाडी ड्याङ्गै एक्सिडेन्ट भयो। हाम्रो दिजूलाई चाहिँ अलिक गाह्रो गाह्रो भयो। हामी चाहिँ सबै ठिक छौँ। यसरी यहाँ गाडी फसेको छ।
यसरी घुस्रिँदै घुस्रिँदै आएर ड्याङ्गै तल झऱ्यो है गाडी चाहिँ। धन्न हामी कसैलाई केही भएन। दिदीलाई चाहिँ अलिक गाह्रो जस्तो भयो होइन, भमिटहरू भएर। अनि यस्तै हो साथी, हामी चाहिँ अब यहाँ बसेर अब के गर्नु त अब यस्तो चाहिँ। तर कति दाइहरूले हेल्प गरिरहनु भएको छ। यस्तो के हो के हो साथीहरू, यस्तो टेन्सनको माहौल भएको छैन। उता दिजु त्यसरी लडेको होइसिन्छ, उहाँलाई अलिक गाह्रो भयो, नानी छे, तर पनि अब के गर्नु होइन, अब टेन्सन लिएर यसरी बस्यो भनेर त्यो गाडी हुँदैन। अनि यहाँ मेरो छोरी पनि बिचरा यताउता साथ दिइराखेकी छ। अनि सबै गाडीहरू हेर्नु न, जे होस् हेल्प चाहिँ गरिरहनु भएको छ, तर निकाल्नै सकेको छैन क्या। कस्तो त्यो एउटा चक्का चाहिँ कस्तो गरी भित्र पसेछ। अनि त्यो गाडी निक्लियो भने पनि हामीसित ऊ छैन क्या, हामी कन्याम पुग्न सक्दैनौँ क्या, किनकि त्यो गाडीमा चार्ज पनि सिद्धिरहेको छ। अनि हामीले एउटा दाइले अटोले म आउँछु बसिरहनु भन्नुभएको छ। त्यस्तो भयो, अब के गर्नु अब, यस्तो बेला हाँस्नु परेको छ, टिकटक बनाइरहेको छौँ, नानीसित खेलिरहेको छौँ, किनकि टेन्सन लिएर बसेर त केही समाधान हुनेवाला त छैन नि त। अनि यो दाइले पनि यो गाडी स्टार्ट गर्दै जानुभएको छ। अलिकति क्या यति हात्ती गयो पुच्छर अड्क्यो जस्तो भयो क्या हाम्रो चाहिँ अहिले सिचुएसन। यतिले गर्दा त्यस्तो भयो। फेरि पुग्ने ठाउँ पनि त्यहीँ छ अरे, यहाँबाट 10 मिनट पनि छैन अरे। के गर्नु के गर्नु जस्तो भयो। जे होस् हाम्रो नेपाल भनेको चाहिँ नेपालै हो क्या। हेर्नुहोस् न, सबैजना एकजुट भएर हामीलाई हेल्प गर्दै हुनुहुन्छ गाडी निकाल्नलाई। अनि गाडीको चार्ज पनि सिद्धियो, अनि अब गाडी पनि फेरि अर्को गाडीले तानेर लानुपर्ने भयो। कहिलेकाहीँको यात्रा त खै के हुन्छ साथीहरू, कति रमाइलो गरेर हामी हिँडिराखेका थियौँ। आज फर्स्टचोटि मैले चाहिँ एक्सिडेन्टको पनि अनुभव गरेँ। यता चाहिँ छु म, चाहिँ हो कन्याम। पुरै सुट भइरहेछ साथीहरू, भिडियो सुट। अनि छोरी चाहिँ ब्याग बोकेर यसरी बस उभिएकी चाहिँ आमा बाउको माया देखेर। यो चाहिँ हो हाम्रो इलाम, हेर्नु न। यहाँ हेर्छु दिजु, मेरो दिजु पनि फोटो खिच्दै होइसिन्छ। अघि चाहिँ सिकिस्त भएको थियो नि त, अहिले चाहिँ फ्रेस भइसक्यो यस कन्याम देखेपछि। अनि हाम्रो छोरीको पनि फोटोसुट हुँदैछ। यता चाहिँ ज्वाइँ छोरी। साथीहरू पुरा फोटोसोटो खिचेर होइन, अनि तर कस्तो राम्रो देखेको नि। अनि म र दिजु चाहिँ पुरा भिडियो टिकटक बनाइसक्यौँ, एकदम धोको पुग्ने गरी बनायौँ, यस्तो राम्रो नेपाली ड्रेस लगाएर होइन। अनि दिजु पनि पुरा भ्लग बनाउँदै होइसिन्छ। अनि अलिक सम्हालेर आइस है यहाँनिर दिजु, अलिक सम्हालेर आइस है। अनि उबड खाबड उबड खाबड छ है मम्मी, अब कताबाट जानु, अलिक सम्हालेर आइस है यहाँ।
तल झरेको?
अँ ला, गलत बाटो आयो हौ, सक्दिनँ म त।
ए पाखमा त्यो बाटो पनि झर्नु त,
पक्छु। अनि
यो बाटो झर्दा भइहाल्यो त।
कता गयो?
ए तल
यता यता। अनि यहाँ हावा चलेर चिसो हावा, टाउको भारी भइसक्यो। अब चाहिँ हामी तल उत्रेको।
यो पछाडि भएर हो क्या।
अनि साथीहरू हेर्नु न, मेरो दिजूलाई चाहिँ कति राम्रो देखिन्छ, मलाई चाहिँ कस्तो नराम्रो देखियो जस्तो लाग्यो कि। तर मैले अलिक लाउनु जानु
अनि यो चाहिँ पछाडि भएछ नि त उसको, त्यही भएर हो क्या। यो यता भए चाहिँ राम्रो होइन।
अनि हजुरको अलिक उज्यालै छ क्या, हजुर साटौँ न त। ल ठिकै छ, गर्मी सेके भइगयो नि होइन।
उयो
कति राम्रो, हामी कस्तो फोरेनर जस्तो देखेको नि।
अँ कस्तो राम्रो देखेको कि।
ल हाम्रो कन्यामको खाना 4:30 बजे खाँदैछौँ हामी।
बन्द गर्ने अरे के
यम्मी यम्मी खाना
उतै पछाडि अगाडि नै छ, बाहिर छ।
बाहिरै छ। साथीहरू हामी चाहिँ अब यहाँ कन्याममै घुमिरहेछौँ। अनि अहिले चाहिँ हामी यहाँ ग्रिन कार्पेट होटेलमा छौँ। अनि यहाँ खानासाना खायौँ हामीले। हाम्रो गाडी चाहिँ अब चार्ज हुन गएको छ। अनि चार्ज भएर मेरो छोरीलाई चाहिँ यस्तो देखिरहेछ। अनि खाएर अनि अब चाहिँ हामी गाडी पर्खेको। अनि गाडी आएपछि चाहिँ हामी गाडीमा चढेर जाने हो विराटनगरतिर। साथीहरू के भन्नु, हाँसौँ रोम के खालको के खालको भयो होइन। हामीले यहाँ आएर चाहिँ रमाइलो गऱ्यौँ। पख पख एकछिन ल, रमाइलो गऱ्यौँ। यता खिचिदिन्छु जाऊ।
रमाइलो गरेँ। मेरो छोरी पनि यहाँ मक्क परेछ। एक्चुअली हामीले छोरीलाई नै यहाँ घुमाउन भनेर ल्याएको थियो नि त, उसलाई चाहिँ त्यो नेपाली ड्रेसहरू लगाएर फोटो खिच्नुहरू थियो, त्यही भएर हामी चाहिँ नानीलाई लिएर आएको थियौँ। नानीले खुबै इन्जोय गरे। अब बाटोमा चाहिँ हाम्रो त्यस्तो एक्सिडेन्ट भयो, अब नहुनु पर्ने थियो भयो, अब त्यसलाई पनि अब के गर्ने होइन, जानेर त कसैले घट्दैन। अब चाहिँ हामी यहाँबाट निस्केको। अनि त्यस्तै हो साथीहरू, आजको भिडियो चाहिँ म यहाँबाट चाहिँ उता गएको चाहिँ बनाउँदिनँ किनकि एकदम थाक्यौँ नि त, त्यही भएर आजको भिडियो चाहिँ अब म यहीँ एन्ड गर्नु सोचिराखेको छु। हस् त, नमस्ते। ज्वाइँले पुरा यहाँ
उकालो लाउँदैछु।
दिदी सासूहरूलाई यहाँ उकालो रेस्क्यु गर्दै होस्, रेस्क्यु कि के भन्छ हौ,
त्यो सामान चाहिँ रेस्क्यु नै गर्दैछु।
उता सजिलो बाटो थियो हेर्नु साथी।
तर हामी अप्ठ्यारो फलेको फर्सी,
हामी अप्ठ्यारोमा फलेका फर्सी, जता जता अप्ठ्यारो त्यतै त्यतै जान्छौँ। ऊ त्यहाँ तलबाट आइसकेको छ। अनि यिनीहरू चाहिँ यता हेरेर हाँस्दैछन्।
झोला दिनुहुन्छ मलाई बरु? देऊ ताना।
ज्वाइँलाई आज हत्ते भइसक्यो, हामीलाई सुरक्षा गर्ने।
नानी त सक्छु।
म जान्छु, म तानिदिन्छु ल।
ए ल, फाइनली हामी आइपुग्यौँ, कन्याम आइपुग्यौँ साथीहरू। घुम्दै घुम्दै अब चाहिँ यहाँबाट चाहिँ हामी घरतिर जाने हो। गाडीको वेट गरेर बसिराखेको छौँ। चिसो छ, चिसो, हातै ठिट्याउने चिसो छ। यहाँ कति राम्रो भ्यू देखिरहेछ।